नमस्ते, it's me. यसमा चाहिँ म के भन्न चाहन्छु भने नि, यो हुँदा कदर नगर्ने साथीभाइहरू चाहिँ गुमाइसकेपछि मात्रै तिनीहरूलाई उसको महत्त्व थाहा हुन्छ होइन। मान्छेहरूले साथमा हुँदा सानो सानो पैसा, सानो सानो स्वार्थको लागि उनीहरूबाट लाभ लिइरहेको हुन्छ। तर चाहिँ त्यो लाभले चाहिँ तिनीहरूलाई भविष्यमा चाहिँ निकै नै अप्ठ्यारो पार्ने पर्छ है। त्यही भएर हुँदा जे कुरा सम्बन्ध होस्, चाहे पैसा होस्, चाहे जे पनि होस्, हुँदा चाहिँ होइन महत्त्वसँगै राख्नुपर्छ है। जे कुरा पनि साथ, सम्बन्ध, पैसा, इष्टमित्र, चाहे जे कुरा पनि भनौँ न, each and everything, everything, त्यो कुराहरूमा हामीले चाहिँ ख्याल गर्नुपर्छ है। सानो सानो स्वार्थ, सानो सानो सन्तुष्टिको लागि मान्छेहरूले मान्छेहरूलाई धेरै नै फसाइरहेको हुन्छ है, फसाइरहेको छ। त्यस्तो कुराहरूले उसलाई नै पछि समस्याहरू दिइरहेको हुन्छ। यो कुरा मान्छेहरूलाई बुझ्न एकदम धेरै नै समय लाग्ने छ होइन। त्यही भएर यो भिडियोमा म चाहिँ यही नै सन्देश दिन चाहन्छु। तपाईँसँग होस् या नहोस् होइन, त्यो हुँदा पनि नहुँदा पनि सेम व्यवहार गर्नुपर्छ मान्छेहरूसँग है। मान्छेसँग कहिले हुन्छ कहिले हुँदैन होइन। त्यो कुराहरूमा नभएको कुराहरू आफूले पाउन सकिन्छ जब गुमाइसकेपछि। सानो सानो स्वार्थको लागि मान्छेहरूले गुमाउँछन्, धेरै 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 ठुलो कुराहरू गुमाउन पर्ने हुन्छ है। त्यही भएर यो चाहिँ मेरो स्वार्थी भनौँ न, स्वार्थी साथीहरू, स्वार्थमा जोडिएका मान्छेहरू, त्यसको लागि मात्रै हो है। त्यस्तो मान्छेहरू पनि चेन्ज हुनुपर्ने आवश्यक छ है। चेन्ज हुनु यदि हुनुभएको छैन भने चेन्ज हुनु नै भन्न चाहन्छु है। Thank you for watching है। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो मजाले प्रतिक्रिया दिन सक्नुहुन्छ। म आफ्नो निरन्तर प्रयासहरू गरिरहेको छु है। प्रयासहरू गरिरहेको छु। म एउटा मैदानमा छु, म यात्रामा छु है। यात्रामा टाइम लाग्छ। सफलताको लागि, आफ्नो रिजल्टहरू प्राप्ति गर्नको लागि एकदम धेरै नै समय लाग्छ है। त्यो समयको प्रतीक्षामा हो। Thank you, यही नै भन्न चाहन्छु यस भिडियोमा।